क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट कोर्स र फुल एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.2c जुन चाहिँ सिन्थेटिक डिभिजन अफ पोलिनोमियलसँग रिलेटेड छ, यसको चाहिँ आज हामीले complete solution step by step गर्दैछौँ है त। ल, अब यसमा जानु अघि चाहिँ मैले 20 सेकेन्डमा एकदमै छोटो यसको भिडियो यही च्यानलमा पनि छ, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त, त्यो एकचोटि रिभाइज गरिदिन्छु है त। ल, सिन्थेटिक डिभिजनमा अब हामीले यो डिभिजनमा टर्मिनोलोजीहरू हुन्छ त्यो चाहिँ पहिला थाहा हुनु पऱ्यो। जस्तै डिभिडेन्ड भनेको जसलाई डिभाइड गरेका छौँ, डिभाइजर भनेको चाहिँ जसले डिभाइड गरिरहेछौँ होइन, क्वोसेन्ट भनेको एन्सर भयो, रिमाइन्डर भनेको चाहिँ हाम्रो बचेको पार्ट चाहिँ रिमाइन्डर भयो है त। र त्यसपछि अब सिन्थेटिक डिभिजन गर्नको लागि के के स्टेपहरू फलो गर्नुपर्छ त्यो चाहिँ मैले यहाँ लेखाइदिएछु होइन, त्यो भिडियोमा हेर्नुभयो भने यो क्लियर हुन्छ हजुरलाई। त्यसपछि एउटा दुईवटा एक्जाम्पलहरू हामीले त्यो दिनमा गरेको थियौँ त्यो भिडियोमा, र त्यही अनुसारले हामीले आज यो सबै क्वेसनहरू चाहिँ सल्भ गर्दैछौँ है त। ल, अब क्वेसन नम्बर 1 मै जाउँ। यसमा के सोधिरहेछ, what is the degree of the divisor in synthetic division भनेपछि अब यो सिन्थेटिक डिभिजनमा हाम्रो डिभाइजर के हुन्छ त? The divisor in synthetic division is के हुन्छ त? डिभाइजर भनेको जसले डिभाइड गर्दैछौँ भनेको एक्स माइनस ए हुन्छ होइन, हो एक्स माइनस ए हुन्छ भने यसको डिग्री कति हो त? यहाँ त एक्सको सबैभन्दा ठुलो पावर कति छ? एक्सको पावर 1 छ होइन, भनेपछि यसको डिग्री चाहिँ के हुने भयो त? 1 हुने भयो होइन। ल, त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ, यो सजिलै रहेछ। What is the difference between the degree of the quotient and degree of the dividend in synthetic division? अब यसको लागि चाहिँ हामीलाई के के थाहा छ त? मैले यो अगाडि त्यो कोर्स पढाउँदा पनि भनिसकेँ। जुन डिग्री अफ क्वोसेन्ट लेख्छौँ नि हामीले, त्यो चाहिँ डिग्री अफ डिभाइडेन्ट भन्दा एक डिग्री कमको लेख्नुपर्छ भनेर मैले भनेको थिएँ होइन। जस्तै हाम्रो पोलिनोमियल चाहिँ यक्स क्युब फर्ममा छ भने हामीले क्वोसेन्ट लेख्दा के गर्छौँ त? यक्स स्क्वायरबाट सुरु गर्छौँ होइन। भन्नुको मतलब यदि हाम्रो यो डिभाइडेन्टको डिग्री चाहिँ यन छ भने क्वोसेन्टको डिग्री लेख्दा के गर्ने रहेछ हामीले? यन माइनस वानबाट चाहिँ सुरु गर्ने रहेछौँ होइन त। भनेपछि यहाँ के सोधिरहेछ फेरि? डिफ्रेन्स बिट्विन भनेको छ। डिफ्रेन्स बिट्विन के के त? डिग्री अफ क्वोसेन्ट र डिग्री अफ डिभाइडेन्ट भनेपछि डिग्री अफ क्वोसेन्ट चाहिँ के भयो? क्वोसेन्ट यन माइनस वान भयो, त्यसपछि माइनस डिग्री अफ डिभाइडेन्ट चाहिँ यन हुने भयो। भनेको यो गर्दा के आउँछ त? यन माइनस वान अनि यो माइनस यन, माइनस एन र प्लस यन काटिने भयो, माइनस वान चाहिँ आउने रहेछ होइन त। भनेपछि यसको एन्सर ए नम्बरको माइनस वान हुने भयो होइन त। ल, यो चाहिँ भयो हाम्रो difference between degree of quotient र डिग्री अफ डिभाइडेन्ट। अब यही क्वेसनमा फेरि degree of dividend and degree of quotient भनेको भए चाहिँ फेरि 1 हुन जान्थ्यो होइन त्यो केसमा चाहिँ। ल ठिक छ। त्यसपछि अब यो क्वेसन चाहिँ यो सिन्थेटिक डिभिजनसँग रिलेटेड छ र यसमा चाहिँ यो डिभाइडेन्ट भनेको चाहिँ यसलाई हामीले डिभाइड गर्नुपर्ने छ, डिभाइजर भनेको चाहिँ के हो? यसले चाहिँ हामीलाई डिभाइड गर्नुपर्ने छ। भन्नुको मतलब यो डिभाइडेन्टलाई हामीले यहाँ भित्र लेख्छौँ, त्यसपछि डिभाइजरले चाहिँ डिभाइड गर्छ यसलाई होइन। यहाँ आउनेलाई क्वोसेन्ट भनेर भन्यौँ, त्यसपछि तल यो क्यालकुलेसन गरेर लास्टमा जे बच्छ नि त्यसलाई चाहिँ के भन्यौँ त? रिमाइन्डर भन्ने रहेछौँ होइन त। ल, यसमा के सोधिरहेछ? Find the quotient and remainder, यही क्वोसेन्ट र रिमाइन्डर चाहिँ निकाल्नुपर्ने। ल, अब यो क्वेसनहरू चाहिँ एक एक गर्दै गरौँ है त। ल ल, सुरुमा हाम्रो स्टेप के हुन्थ्यो त? गिभन डिभाइडेन्ट लेख्ने। डिभाइडेन्ट भनेको के दिइरहेको रहेछ? X cube minus 3 x square plus 4 x minus 3, यो स्ट्यान्डर्ड फर्ममा छ, 3 2 1 अनि त्यसपछि एक्सको पावर 0 भनेपछि यो चाहिँ पहिल्यै के रहेछ? This is in standard form होइन, यो चाहिँ पहिल्यै स्ट्यान्डर्ड फर्ममा दिएको रहेछ भनेपछि यसमा केही चेन्ज गर्नु परेन। त्यसपछि डिभाइजर के दिइरहेछ? डिभाइजर चाहिँ यक्स माइनस वान भनेर दिइरहेछ भनेदेखि अब यसलाई के गर्नु पऱ्यो त? कम्पेरिङ this with, हामीले केसँग कम्पेयर गर्थ्यौँ? यक्स माइनस एसँग कम्पेयर गऱ्यौँ होइन। हो, यक्स माइनस एसँग कम्पेयर गऱ्यो भने ए को भ्यालु के आउने भयो त? या माइनस वान या माइनस ए भनेपछि ए को भ्यालु 1 आयो होइन त, 1 आउने भयो। अब हामीले using synthetic division method, ल अब यो युज गर्दा चाहिँ हामीले कसरी लेख्ने भन्यौँ? पहिला ए को भ्यालु लेखिन्छ, ए को भ्यालु कति? 1 होइन। त्यसपछि चाहिँ कोफिसियन्टहरू भनेको एक्स क्युबको कोफिसियन्ट 1 छ, यक्स स्क्वायरको माइनस 3 छ, यक्सको 4 छ, त्यसपछि -3 छ हैन। र यसलाई चाहिँ हामीले यसरी टेबल बनाएर ए को भ्यालु र लास्टको भ्यालु यो दुईटा भ्यालुलाई सेपरेट गर्छौँ हैन। र यहाँ बिचमा केही क्यालकुलेसनहरू हुन्छ, त्यसपछि हामीले यहाँ लाइन बनाउँछौँ। ल अब के गर्नु पर्यो त हामीले के भन्यौँ त्यो स्टेप बाई स्टेप पनि मैले लेखाइदिएको थिएँ हैन त्यो दिनमा। ल यसमा यही स्टेपहरू हैन, यो स्टेपहरू फलो गर्छौँ। यदि यसमा केही कन्फ्युज छ भने चाहिँ हजुरले त्यो भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है, कन्सेप्ट पुरै क्लियर हुन्छ हजुरको यो डिभिजनमा। ल त्यसपछि हामीले के गर्नु भन्यौँ, यो फर्स्टको एलिमेन्टलाई जस्ताको तस्तै फर्स्ट कोफिसियन्टलाई, त्यसपछि अब यता यसलाई यता सिफ्ट गर्नु पऱ्यो। त्यत्तिकै सिफ्ट गरेर हुन्छ हुँदैन, के गर्ने त यो 1 जुन छ त्यसले मल्टिप्लाई गरिदिने। अब इन्टु 1 भनेको त 1 नै भयो। र अब एड गर्ने, अब यो दुईवटा -3 छ प्लस 1 छ भनेपछि बच्यो -2 हैन। त्यसपछि अब के गर्छौँ त यसलाई फेरि यता सिफ्ट गर्छौँ, सिफ्ट गर्दा फेरि इन्टु 1 गर्नु पऱ्यो हैन, यही एले चाहिँ मल्टिप्लाई गरिदिने भनेको -2। अब 4 यहाँ छ, -2 गऱ्यो भने 4 माइनस 2 कति त 2 हो। अब 2 आइसक्यो, अब फेरि यो 2लाई यता लिएर जानु पऱ्यो इन्टु 1 गरेर, 2 इन्टु 1 2 हैन। अब यो 2 छ यहाँ -3 छ भनेपछि के बच्यो त -1 बच्यो हैन। भनेपछि हाम्रो यहाँको भ्यालु चाहिँ रिमाइन्डर हुने भयो हैन, यसले चाहिँ रिमाइन्डर दिन्छ भन्यौँ। त्यसपछि यो तिनवटा भ्यालुहरूले चाहिँ के दिने रहेछ हाम्रो कुसेन्टको कोफिसियन्टहरू दिने रहेछ। भनेपछि कुसेन्ट भनेको चाहिँ के आयो त यो हाम्रो डिग्री हेर्नु त है डिभाइडेन्टको क्युबमा छ भनेपछि अब स्क्वायरदेखि सुरु गर्नु पऱ्यो, यक्स स्क्वायर, त्यसपछि यो माइनस साइनहरू एकदमै ख्याल गर्नु है, -2 यक्स हुने भयो, त्यसपछि प्लस 2 हैन। त्यसै गरी रिमाइन्डर भनेको चाहिँ के आयो त -1 हैन। ल यसरी हामीले सल्भ गर्न सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ है त। ल ल क्वेसन नम्बर बी पनि ठ्याक्कै त्यस्तै हो, यो पनि के दिइरहेछ, यी स्ट्यान्डर्ड फर्ममै दिइरहेछ हैन। यक्स स्क्वायर छ, यक्स स्क्वायर छ, यक्स छ अनि यहाँ कन्सट्यान्ट टर्म छ हैन। र त्यसपछि यो पनि के छ यक्स माइनस ए कै फर्ममा छ भनेपछि ए को भ्यालु के आउने भयो त योबाट 2। अब यो कम्प्लिट स्टेपको लागि चाहिँ हजुरले यो अनुसार गर्नु हैन, मैले चाहिँ अहिले डाइरेक्ट कसरी गर्ने भन्ने कुरा मात्र गरिदिन्छु। त्यसपछि कुनै क्वेसन अलि डिफ्रेन्ट छ भने चाहिँ तिनीहरूको चाहिँ मैले कम्प्लिट सोल्युसन गरिदिन्छु है त। ल ए को भ्यालु पनि आइसक्यो, कोफिसियन्टहरू पनि स्ट्यान्डर्ड फर्ममा रहेछ भनेपछि अब हामीले टेबल बनाउँदा के गर्नु पऱ्यो, पहिला ए को भ्यालु राख्नु पऱ्यो 2, त्यसपछि हामीले के गर्छौँ त यो कोफिसियन्टहरू अगाडि कति छ 2, त्यसपछि 4, त्यसपछि -5, यो साइनहरू ख्याल गर्नु है, साइन छुट्नु भएन, त्यसपछि 6 हैन। र अब यसरी टेबल बनायौँ। ल त्यसपछि के गर्नु भने मैले यो सुरुकोलाई जस्ताको तस्तै तल लेखिदिने, त्यसपछि यता जाँदा चाहिँ के हुन्छ त यो 2ले मल्टिप्लाई गरिदिनु पऱ्यो, 2 2 जार 4। अब के गर्नु पऱ्यो फेरि एड गर्नु पऱ्यो हैन। अब 4 प्लस 4 8 हुने भयो हैन। अब हामीले यसलाई फेरि कता लिएर जानु पऱ्यो अर्को कोलममा सिफ्ट गर्नु पऱ्यो। सिफ्ट गर्दा यो 2ले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो हैन, इन्टु 2। अब 8 2 जार कति त 16, अब 16 या -5 भयो भने कति बच्यो 11। अब फेरि यसलाई सिफ्ट गर्नु पऱ्यो यहाँ तल आएको भ्यालुलाई। अब यसलाई सिफ्ट गऱ्यो भने इन्टु 2 गर्नु पऱ्यो फेरि हैन, इन्टु 2 हो। अब यो 2ले सिफ्ट गर्यो, 2ले मल्टिप्लाई गऱ्यो भने कति आउँछ त 22। अब यो दुइटालाई के गर्ने एड गरिदिने हैन। ल एड गऱ्यो भने 22 प्लस 6 कति भयो त 28। भनेपछि अब यो लास्टमा आएको रिमाइन्डर हो, अगाडि आएको कोफिसियन्टहरू हो। भनेपछि हाम्रो कुसेन्ट भनेको के आयो त कुसेन्ट भनेको चाहिँ यो क्युबमा छ भनेपछि स्क्वायरबाट सुरु हुन्छ हैन, 2 टाइम्स एक्स स्क्वायर प्लसमा छ 8 एक्स अनि यो 11 प्लस 11, यसरी पावर घट्दै घट्दै जान्छ हैन। र त्यसै गरी रिमाइन्डर चाहिँ के आएको रहेछ 28 आएछ हैन। ल यसरी हामीले डिभाइड गर्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर सीमा जाउँ है त। ल यसमा हेर्नुभयो भने पनि यो 3 छ, 2 छ अनि पावर 1 छ, त्यसपछि कन्सट्यान्ट भ्यालु छ हैन। भनेपछि यो पहिल्यै के रहेछ त स्ट्यान्डर्ड फर्ममा रहेछ हैन। मैले फेरि भने यो कम्प्लिट सोल्युसन हेर्ने भए चाहिँ यो अनुसारले गर्नु हैन। मैले अहिले चाहिँ डाइरेक्ट के के स्टेपहरू फलो गर्ने त्यो भनिदिन्छु, त्यसपछि एन्सर निकाल्छु है। त्यसपछि डिभाइजर भन्ने पनि के छ त यक्स माइनस ए कै फर्ममा छ, यो कम्पेयर गर्दा ए को भ्यालु 5 आउने भयो हैन। ल त्यसो भए चाहिँ अब टेबलमा राखौँ, सुरुमा ए को भ्यालु राख्नु पऱ्यो 5, त्यसपछि यो कोफिसियन्टहरू 2 अनि माइनस 11 आउने भयो, त्यसपछि -19 आउने भयो, त्यसपछि -10 आउने भयो होइन त। ल त्यसपछि यसलाई सेपरेट गरिदिने, यहाँ लाइन बनाउने, त्यसपछि फर्स्टको जुन छ फर्स्टको एज it is जस्ताको तस्तै तल, त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो, यता कोलम सिफ्ट गर्नु पर्यो, त्यसको लागि 5ले मल्टिप्लाई गर्नु पर्यो ए को भ्यालुले, भनेपछि इन्टु 5 गर्नु पर्यो, 5 2 जार 10। अब एड गर्नु पर्यो यो र यो, भनेपछि यहाँ -11 यहाँ +10 छ भने कति बच्यो, -1 होइन। त्यसपछि फेरि कोलम सिफ्ट गर्दा के गर्नु पर्यो, यही एले मल्टिप्लाई गर्नु पर्यो 5ले होइन, 5 इन्टु -1 भनेको -5। ल अब के भयो त, -19 छ माइनस कति 5 छ भनेपछि कति आउने भयो, -24 दुइटा एड गर्दा होइन। ल त्यसपछि फेरि कोलम सिफ्ट गर्नु पर्यो। ल कोलम सिफ्ट गऱ्यौँ, कोलम सिफ्ट गर्दा के गर्ने, एले मल्टिप्लाई गर्ने 5 होइन, 5ले मल्टिप्लाई गर्नु पर्यो, भनेपछि कति आयो त अब 5 इन्टु 24 भनेको कति हुन्छ, -120 हुन्छ होइन। ल भनेपछि अब यो दुइटालाई एड गर्नुभयो भने -130 आउने भयो, भनेपछि यो चाहिँ हुने भयो रिमाइन्डर, र यो यसले चाहिँ के दिनुभयो त कुसेन्टको कोफिसियन्टहरू, भनेपछि के आउने भयो, यो हाम्रो क्युबमा छ भनेपछि कुसेन्ट स्क्वायरबाट सुरु हुन्छ, 2x square, त्यसपछि -1x हुने भयो, त्यसै गरी -24 होइन, र आरएक्स चाहिँ कति आयो त -130 आयो होइन। ल यसरी हामीले यो डिभिजन गर्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर डीमा जाउँ है त। ल अगाडि चाहिँ हामीले यक्स युज गरेको थियौँ, यसमा चाहिँ वाइहरू युज गरेर रहेछ होइन। ल अब यसमा सोलुसन गिभन डिभाइडेन्ड के दिइरहेछ, y cube minus 3y square minus 4y। अब यो वाइ दिए पनि एक्स दिए पनि एउटै हो है कुरा। ल अब यो स्ट्यान्डर्ड फर्ममा छ त 3 2 1 अनि त्यसपछि कन्सट्यान्ट टर्म भनेपछि this is in standard form होइन, स्ट्यान्डर्ड फर्म। ल अब त्यसपछि डिभाइजरको भ्यालु चाहिँ के दिइरहेछ हामीलाई, y plus 2 भनिरहेछ। त्यसो भए अब यसलाई कम्पेयरिङ this with के त यक्स माइनस एसँग गर्थ्यौँ, अब यहाँ why use गरेको छ त्यही भएर why minus ए लेखेँ है त मैले। ल why minus एसँग कम्पेयर गऱ्यो भने ए को भ्यालु कति आउने भयो त भन्नु त। ल ए को भ्यालु कति आउने भयो, या त प्लस छ होइन, हामीलाई चाहिएको माइनस हो, भनेपछि यदि -2 राखिदियो भने मिल्छ त, यो ए को भ्यालु -2 राखिदियो भने अब यही चेक गर्नु है त, why minus ए, ए भनेको कति राखेँ त मैले -2 भनेको why minus minus plus हुन्छ, why plus 2, यही why plus 2 त हो यसमा होइन। भनेपछि हामीले के गर्नु मिल्ने रहेछ त यसरी यो -2 होइन, यहाँ प्लस छ भने चाहिँ -2 लिनुपर्ने रहेछ भन्ने थाहा भयो होइन त हजुरलाई। ल यसमा यति मात्रै डिफ्रेन्स हो, अरू सबै अब बाँकी प्रोसेस के हुन्छ त सेम हुन्छ है त। ल अब हामीले के गर्छौँ त युजिङ सिन्थेटिक डिभिजन। ल यो गर्नको लागि चाहिँ हामीले के गर्थ्यौँ त अब सुरुमा ए को भ्यालु ए कति छ -2 होइन, त्यसपछि एउटा लाइन, त्यसपछि कोफिसियन्टहरू वाइ क्युबमा 1 छ, स्क्वायरमा -3 छ, वाइमा -4 छ, त्यसपछि कन्सट्यान्ट टर्म 12 छ, यसरी छुट्याइदिने, त्यसपछि यहाँ लाइन, त्यसपछि अब के गर्ने त फर्स्टको इलिमेन्ट फर्स्टको कोफिसियन्ट जस्ताको तस्तै, त्यसपछि यसलाई सिफ्ट गर्दा चाहिँ के गर्नु पर्यो -2 होइन, मल्टिप्लाइड बाई -2 गर्नु पर्यो, भनेपछि -2 इन्टु 1 कति हुन्छ त -2 नै हुन्छ होइन। ल भनेपछि अब कति आयो त यो -2 -3 गर्दा कति आउँछ -5 आउँछ होइन। अब फेरि यता कोलम सिफ्ट गरिरहेछौँ हामी, कोलम सिफ्ट गरिरहेछौँ भने एले मल्टिप्लाई गर्नु पऱ्यो भनेको इन्टु -2 गर्नु पऱ्यो फेरि। अब -5 इन्टु -2 भनेको कति आउँछ 5 2 जार 10, अब यो माइनस माइनस प्लस भइसक्यो भनेपछि अब फेरि यो दुइटालाई के गर्नु पऱ्यो एड गर्नु पऱ्यो होइन। अब यो दुइटालाई एड गर्नु त कति आउँछ 10 र अनि -4 गर्दा 6 आयो होइन। त्यसपछि फेरि अब हामीले के गर्छौँ त यो 6लाई यता कोलम सिफ्ट गर्छौँ, कोलम सिफ्ट गर्दा एले मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाइड बाई -2, 6 इन्टु -2 कति हुन्छ -12 हुने भयो। अब यो दुइटा एड गर्नु, 12 माइनस 12 0 हुने भयो होइन त। भनेपछि अब हाम्रो कुसेन्ट के आउने भयो त, कुसेन्ट भनेको यसमा हेर्नु यी डिग्री 3 छ भनेपछि अब डिग्री 2 हुने भयो होइन, 1x square minus 5x, x चाहिँ लेख्नु भएन है, यहाँ के छ क्वेसनमा वाइ छ भनेपछि वाइ नै लेख्नु, y square minus 5y त्यसपछि प्लस 6 हैन। यो चाहिँ हुने भयो हाम्रो कुसेन्टको कोफिसिएन्टहरू, त्यही भएर यो भयो कुसेन्ट। त्यसपछि रिमाइन्डर आरवाई भनेको चाहिँ के भयो त, यसमा पनि वाई लेखौँ, रिमाइन्डर भनेको चाहिँ 0 हुने भयो हैन त। ल यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ हैन त। यसमा के फरक थियो त, यक्स प्लस ए को फर्ममा थियो भनेपछि हामीले, तर चाहिने हामीलाई के थियो, यक्स माइनस ए, भनेपछि ए को भ्यालु हामीले नेगेटिभमा लेखिदियो भने भइहाल्यो। त्यसपछि अब क्वेसन नम्बर ईमा हेरौँ है त। ल ईमा पनि सेम त्यही, अघि वाई थियो अहिले यम छ हैन, भनेपछि यसलाई पनि त्यसरी नै सल्भ गरौँ। ल अब यसको कम्प्लिट प्रोसेसको लागि चाहिँ हजुरले यो डी नम्बरको जस्तै फलो गर्न सक्नुहुन्छ हैन। मैले अहिले चाहिँ अब डाइरेक्ट स्टेपहरू लेखिदिन्छु है त। यो के छ त, स्ट्यान्डर्ड फर्ममा छ हो, 3 2 पावर 1 अनि त्यसपछि कन्स्ट्यान्ट टर्म। अब यो चाहिँ हामीले के गर्नु पर्यो, यम माइनस एसँग कम्पेयर गर्दा ए को भ्यालु के आउने भयो त, माइनस 1 आउने भयो हैन, किन भन्दा यहाँ प्लस छ त्यही भएर माइनस 1 चाहिँ लेख्नु पर्यो। भनेपछि अब हामीले के लेख्छौँ त, टेबल बनाउँछौँ हैन, ए को भ्यालु अगाडि, त्यसपछि कोफिसिएन्टहरू, यम क्युबको कोफिसिएन्ट 1, स्क्वायरको कोफिसिएन्ट माइनस 7, यमको कोफिसिएन्ट 7, त्यसपछि कन्स्ट्यान्ट टर्म 15 भयो हैन। ल यस्तो भयो। त्यसपछि हामीले के गर्नु भन्यो, सुरुको चाहिँ जस्ताको तस्तै, त्यसपछि यो यता सिफ्ट हुँदा के हुन्छ त, माइनस 1ले मल्टिप्लाई हुन्छ, भनेपछि 1 इन्टु माइनस 1 माइनस 1 हुने भयो, माइनस 7 अनि माइनस 1 यो एड गर्दा कति हुन्छ त, माइनस 8 हैन। ल त्यसपछि फेरि यो यता सिफ्ट हुने भयो, सिफ्ट हुँदा इन्टु माइनस 1 गर्नु पऱ्यो, इन्टु ए, भनेपछि यो माइनस माइनस प्लस हुने भयो, 8 आउने भयो। अब के हुने भयो, 8 र 7 एड गर्नु पऱ्यो, 15 आयो। अब फेरि यो के भयो, कोलम सिफ्ट भयो, कोलम सिफ्ट गर्दा मल्टिप्लाई गर्नुपर्छ एले हैन। 15 इन्टु माइनस 1 कति त, माइनस 15, भनेपछि 15 माइनस 15 0 भयो। भनेपछि यसमा यो 0 भनेको रिमाइन्डर हो, अगाडि आएको भनेको कोफिसिएन्ट अफ कुसेन्ट हैन। भनेपछि हाम्रो क्युएक्स भनेको केमा आउने भयो त, फेरि मिस्टेक भएछ, यो क्युएक्स होइन कि यम लेख्नु पऱ्यो हैन अहिले, किन भन्दा यी यममा दिइरहेछ हामीलाई डिभिडेन्डहरू। ल भनेपछि क्युएम भनेको चाहिँ के हुने भयो त, यहाँ पावर 3 छ भने अब 2बाट सुरु गर्नु पऱ्यो एन्सर चाहिँ, क्वोसेन्ट चाहिँ भनेको x square minus m square minus 8 m plus 15 लेख्नु पऱ्यो। त्यसै गरी रिमाइन्डर आरएम भनेको चाहिँ 0 हुने भयो हैन, यो चाहिँ रिमाइन्डर, यो चाहिँ क्वोसेन्टहरू थियो। ल यति भएपछि यो क्वेसन पनि हजुरले गर्न सक्नुहुन्छ हैन त। ल त्यसपछि अब यो एउटा क्वेसन छ लास्टको, एफ नम्बर। ल यो पनि एकदमै सिम्पल रहेछ यो त झन्। यसमा चाहिँ के छ त, यसमा हामीलाई पहिल्यै यो जुन दिइरहेछ यो स्ट्यान्डर्ड फर्ममा छ हो, पावर 2 त्यसपछि पावर 1 त्यसपछि कन्स्ट्यान्ट टर्म, त्यसपछि यो पनि के छ त यक्स माइनस ए को टर्ममा छ हैन। भनेपछि ए को भ्यालु के आउने भयो त, 2 आउने भयो। अब टेबल बनाइदिउँ, 2 ए को भ्यालु पहिला, त्यसपछि यो 5, त्यसपछि माइनस 6, त्यसपछि कति त माइनस 9, लास्टको कन्स्ट्यान्ट भ्यालुलाई छुट्टै राख्नु पऱ्यो, त्यसपछि टेबल बनाउनु पऱ्यो हैन। ल अब के गर्ने, सुरुको कोफिसिएन्टलाई के गर्ने भन्यौँ, जस्ताको तस्तै तल लेखिदिने, त्यसपछि यसलाई यहाँ कोलम सिफ्ट गऱ्यो भने चाहिँ के हुन्छ, एले मल्टिप्लाई गर्ने हैन 2ले यो केसमा, भनेपछि 5 2 4 10 हुने भयो। अब 10 माइनस 6 हैन गर्दा कति आउँछ त 4। अब फेरि के गर्ने, कोलम सिफ्ट गर्ने, कोलम सिफ्ट गर्दा एले मल्टिप्लाई गरेर गर्नु पऱ्यो, भनेपछि 4 2 4 8 हुने भयो। अब 8 माइनस 9 गर्दा माइनस 1, भनेपछि अब हाम्रो के आउने भयो त, क्वोसेन्ट क्युएक्स भनेको चाहिँ के आयो त, क्वोसेन्ट लेख्दा यसको डिग्री हेर्ने कति छ 2, भनेपछि क्वोसेन्ट कति डिग्रीको हुनु पऱ्यो, एकले कम हुनु पऱ्यो भनेको 1, भनेपछि 5 यक्स अनि यो प्लस 4, त्यसपछि रिमाइन्डर भनेको चाहिँ के आयो त, यो माइनस 1 हुने भयो हैन। हो यति नै भयो हाम्रो यो रिमाइन्डर के अरे क्वोसेन्ट र रिमाइन्डर निकाल्न भन्यो भने चाहिँ यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ है त। ल यो क्वेसन नम्बर 3 पनि हामीले सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 4 मा जाउँ है त। यसमा चाहिँ फरक के छ त भन्दा यो हेर्दै 2 2 हामीले के त यक्स माइनस ए भनेर पढेको थियौँ, तर यहाँ 2x छ, 2x छ, 3x 3x हैन यस्तो छ। अब यस्तो टाइपको क्वेसन कसरी गर्ने भन्ने कुरा मैले त्यो अगाडिको भिडियोमा कम्प्लिट कोर्सको भिडियोमा मैले भनिसकेको छु हैन। ल अब एकचोटि फेरि यसलाई सल्भ गरौँ है त यिनीहरू यो सबैलाई। ल ल, यो चाहिँ क्वेसन नम्बर 4 को ए हो है। ल, यसमा के भनिरहेछ अब? गिभन डिभाइडेन्ट दिइरहेछ। डिभाइडेन्ट भनेको के दिइरहेछ त? 2x cube plus 9x square plus 7x minus 6। यो स्ट्यान्डर्ड फर्ममा छ, पावर 3 2 1 अनि त्यसपछि कन्सट्यान्ट हो। भनेपछि this is in standard form. यदि स्ट्यान्डर्ड फर्ममा छैन भने चाहिँ स्ट्यान्डर्ड फर्ममा लेख्ने है त, पहिला स्ट्यान्डर्ड फर्ममा पहिल्यै रहेछ होइन त। त्यसपछि डिभाइजर के दिइरहेछ हामीलाई? डिभाइजर भनेको 2x minus 1 दिएको रहेछ। अब यसलाई हामीले यक्स माइनस एसँग यत्तिकै कम्पेयर गर्न सक्छौँ त? सक्दैनौँ। भनेपछि यसलाई के गर्ने त अब? यो 2 कमन लिइदिने, त्यसपछि के बच्छ त? यक्स माइनस अनि यो 2 कमन लिएपछि यो के हुने भयो? 1/2। मल्टिप्लाई गरेर हेर्नु त 2 इन्टु यक्स 2x भयो, त्यसपछि माइनस अनि 2 इन्टु 1/2 भनेको माइनस 1 भनेपछि सेम छ होइन हो। अब हामीले के गर्छौँ त? पहिला हामीले यो यक्स माइनस 1/2 ले डिभाइड गर्छौँ होइन। यो त हामीले त्यही सिन्थेटिक डिभिजनबाट मजाले गर्न सक्ने भइसक्यौँ होइन। भनेपछि पहिला यसले डिभाइड गर्ने र त्योबाट आएको एन्सरलाई चाहिँ हामीले फेरि 2ले डिभाइड गर्ने होइन, यसरी चाहिँ गर्छौँ। अब यो यसको बारेमा पनि मैले त्यो भिडियोमा भनिसकेको छु, एकचोटि त्यो हेर्नु है त। ल, अब भनेपछि हामीले के गर्नु पऱ्यो त? कम्पेयरिङ यतिलाई मात्रै x minus 1/2, x minus 1/2 with x minus a भनेपछि योसँग कम्पेयर गऱ्यो भने ए को भ्यालु के आउने भयो त? 1/2 आउने भयो होइन। एक्स माइनस ए, ए भनेको 1/2 रहेछ। ल, भनेपछि अब ए को भ्यालु पनि आइसक्यो। अब हामीले के गर्नु पऱ्यो त? टेबल बनाउने। ल, टेबल बनाउँदा ए को भ्यालु पहिला ए को भ्यालु 1/2 रहेछ, त्यसपछि कोफिसियन्टहरू 2 छ, त्यसपछि 9, त्यसपछि 7, त्यसपछि माइनस 6, लास्टकोलाई सेपरेट गरिदिने। ल, यो टेबल भइसक्यो। त्यसपछि अब के भन्यौँ? सुरुको कोफिसियन्ट जस्ताको तस्तै, ल जस्ताको तस्तै होइन। त्यसपछि यसलाई मल्टिप्लाई गरेर, मल्टिप्लाई केले गर्ने? एले इन्टु 1/2 गर्नु पऱ्यो। अब 2 इन्टु 1/2 भनेको के आउँछ? 2 2 काटिन्छ, 1 आउँछ होइन। त्यसपछि एड गर्नु पऱ्यो यो दुइटालाई, 9 प्लस 1 10 होइन। त्यसपछि फेरि कोलम सिफ्ट गर्दैछौँ। कोलम सिफ्ट गर्दा मल्टिप्लाई गर्न कहिल्यै नबिर्सिने। भनेपछि 10/2 भनेको 5 हुने भयो। अब यो 7 प्लस 5 कति हुन्छ? 12 होइन, 12 आयो। त्यसपछि अब फेरि के गर्छौँ त? यो 12लाई फेरि कोलम सिफ्ट गरिदिने होइन। कोलम सिफ्ट गर्दा फेरि इन्टु 1/2, त्यसपछि 12/2 भनेको 6 हुने रहेछ। भनेपछि अब के आयो त? यहाँ 6 यहाँ माइनस 6, 0 हुने भयो रिमाइन्डर होइन। भनेपछि कुसेन्ट चाहिँ के हुने भयो त? कुसेन्ट चाहिँ हाम्रो यो 2 छ भनेपछि 2 अनि यो क्युब छ भनेपछि अब स्क्वायरबाट सुरु हुनु पऱ्यो कुसेन्ट चाहिँ होइन। 2x square plus 10x plus 12 हुने भयो र रिमाइन्डर चाहिँ के हुने भयो त? 0 हुने भयो। अब यतिमा हाम्रो एन्सर सकिन्छ त? सकिन्न, किन भन्दा यसले मात्रै डिभाइड गरेका छौँ अहिले त हामीले, तर 2ले पनि त डिभाइड गर्नुपर्ने थियो होइन हामीले। भनेपछि अब के गर्नु पऱ्यो? योबाट आएको एन्सरलाई चाहिँ 1/2 अफ यो गर्ने है त कुसेन्ट निकाल्दा। ल, 1/2 अफ यो भनेपछि खासमा कुसेन्ट चाहिँ के रहेछ त? यो 2ले डिभाइड गर्दा यक्स स्क्वायर आउँछ, त्यसपछि 10/2 5x plus 6 हो। यो चाहिँ हो कुसेन्ट है त। हामीलाई चाहिएको एन्सर चाहिँ कुन हो? यो चाहिँ लेख्नु पऱ्यो लास्टमा है त। ल ल, यो चाहिँ कुसेन्ट भयो। रिमाइन्डरमा केही चेन्ज हुँदैन, रिमाइन्डर चाहिँ पहिला जति थियो त्यही नै हुन्छ है त। कुसेन्टमा चाहिँ के गर्नु पऱ्यो? बाई 2 गरिदिनु पऱ्यो है त। ल, यति बुझ्नु भयो भने सकिहाल्छ यो टाइपको क्वेसन पनि। ल, अब अर्को क्वेसनमा जाउँ, यसैको नम्बर बीमा जाउँ है त। ल, बी नम्बरमा डिभाइडेन्ट के दिइरहेछ? 2x cube plus 3x square minus 11x minus 6। यो स्ट्यान्डर्ड फर्ममा छ, 3 2 1 अनि त्यसपछि कन्सट्यान्ट भनेपछि यो स्ट्यान्डर्ड फर्ममा छ। अब फुल प्रोसेसको लागि चाहिँ हजुरले यो ए नम्बरको हेर्न सक्नुहुन्छ है। मैले अहिले चाहिँ डाइरेक्ट डाइरेक्ट गरिदिन्छु है त। एकदम स्टेपहरू त्यो कुन कुन स्टेप फलो गर्ने त्यो भनिदिन्छु, त्यसपछि हजुरले यो अनुसारले चाहिँ लेख्न सक्नुहुन्छ है त लेख्ने बेलामा चाहिँ। ल, अब के भयो त? डिभाइजर के दिइरहेछ? 2x plus 1 भनेपछि हामीले अब यसलाई के गर्नु पर्यो त? डिभाइजरलाई 2 कमन लिइदिनु पऱ्यो, त्यसपछि x plus 1 by 2 हुने भयो होइन। हो, भनेपछि अब अघि गरे जस्तै के गर्नु पऱ्यो? पहिला हामीले यो एक्स प्लस 1 बाई 2ले डिभाइड गर्ने र त्योबाट आएको क्वोसेन्टलाई फेरि 2ले डिभाइड गर्ने होइन त। ल भनेपछि त्यसै गरौँ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो त? एक्स प्लस 1 बाई 2लाई चाहिँ एक्स माइनस एसँग कम्पेयर गर्नु पऱ्यो। कम्पेयर गर्दा के आउँछ त? ए को भ्यालु माइनस 1 बाई 2 आउने भयो होइन। ल ए को भ्यालु पनि आइसक्यो र कोफिसियन्टहरू पनि थाहा छ। भनेपछि टेबल बनाउनु पऱ्यो। सुरुमा ए को भ्यालु, त्यसपछि कोफिसियन्टहरू के के त? सुरुमा 2, त्यसपछि 3, त्यसपछि माइनस 11, त्यसपछि माइनस 6। ल अब यो टेबल पनि बनिसक्यो। अब के गर्ने? सुरुको भ्यालु एज it is जस्ताको तस्तै, भनेपछि 2 2 नै हुने भयो। त्यसपछि कोलम सिफ्ट गर्दा multiplied by a minus 1 by 2, 2 into minus 1 by 2 कति हुन्छ? माइनस 1 होइन। 2 2 काटिने भयो, त्यसपछि माइनस 1 बच्यो। अब 3 माइनस 1 गर्दा 2, अब फेरि 2 यता आउने भयो, 2 इन्टु माइनस 1 बाई 2 होइन। यसरी कोलम सिफ्ट गर्दा चाहिँ एले सधैँ मल्टिप्लाई गर्नुपर्छ। भनेपछि के आयो त? फेरि माइनस 1 आउने भयो होइन। अब फेरि माइनस 1 माइनस 11 भनेको माइनस 12 हुने भयो। अब फेरि कोलम सिफ्ट गरौँ, इन्टु माइनस 1 बाई 2 गर्नु पऱ्यो। अब कति? 12 बाई 2 भनेको 6 हुने भयो, त्यसपछि माइनस माइनस प्लस हुने भयो। भनेपछि के आयो त? 0 आयो होइन, 6 माइनस 6। भनेपछि अब क्वोसेन्ट भनेको के हुने रहेछ त? क्यु यक्स भनेको क्वोसेन्ट निकाल्दा अहिले हामीले यसले मात्रै डिभाइड गरिरहेछौँ होइन, यो 2ले डिभाइड गर्न बाँकी थियो। भनेपछि अब यो 2ले पनि डिभाइड गरिदिउँ। त्यसपछि यो भित्रको लेख्नु पऱ्यो, यो 3 छ भने स्क्वायरबाट चाहिँ सुरु हुन्छ होइन। 2 x square plus 2 x minus 12 हुने भयो। त्यसपछि हाम्रो रिमाइन्डर are x भनेको चाहिँ 0 छ होइन। ल अब यसलाई डिभाइड गरेर लेखिदिनु, बाई 2 गऱ्यो भने यक्स स्क्वायर बच्ने भयो, यसलाई पनि 2ले डिभाइड गऱ्यो भने यक्स, यसलाई 2ले डिभाइड गऱ्यो भने माइनस 6 होइन त। यसरी हामीले सल्भ गर्न सक्यौँ होइन त। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ है त। ल यसको लागि पनि फुल स्टेपहरू हजुरले हेर्नु छ भने चाहिँ यो क्वेसन नम्बर एमा गरेछु, यही अनुसारले हजुरले ल्याङ्ग्वेजहरू लेखेर गर्न सक्नुहुन्छ है। मैले अहिले चाहिँ डाइरेक्ट स्टेपहरू देखाइदिन्छु है त। ल अब यसमा चाहिँ के भयो त? यो स्ट्यान्डर्ड फर्ममा छ हो पहिले, पावर 3 2 1 अनि यो कन्सट्यान्ट टर्म भनेपछि सबै टर्महरू इन्क्लुड छ। त्यसपछि यो डिभाइजर चाहिँ के छ? एक्स माइनस एसँग कम्पेयर गर्नुपर्ने, तर यसमा 3 एक्स छ भनेपछि के गर्नु पऱ्यो? 3 कमन लिएर एक्स प्लस 2 बाई 3। भनेपछि पहिला हामीले के गर्ने त? अब यसले चाहिँ डिभाइड गर्ने होइन, एक्स प्लस 2 बाई 3, त्योबाट आएको रिजल्टलाई फेरि 3ले डिभाइड गरिदिने। भनेपछि हाम्रो यो एक्स प्लस 2 बाई 3लाई चाहिँ हामीले एक्स माइनस एसँग कम्पेयर गऱ्यो भने के आउँछ त? ए को भ्यालु माइनस 2 बाई 3 आउँछ होइन। हो भनेपछि अब त्यही गरौँ। त्यसो भए यो ए को भ्यालु के त? माइनस 2 बाई 3, सुरुमा ए को भ्यालु लेख्छौँ, त्यसपछि कोफिसियन्टहरू लेख्छौँ होइन, 6, त्यसपछि माइनस 5, त्यसपछि माइनस 3 र कन्सट्यान्ट टर्म। ल यो हुने भयो टेबल। त्यसपछि हामीले के गर्छौँ त? सुरुको भ्यालुलाई एज it is हामीले तल लेखिदिन्छौँ। त्यसपछि चाहिँ कोलम सिफ्ट यदि गर्दैछौँ भने यो एले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, भनेको इन्टु माइनस 2 बाई 3। भनेपछि अब 6 इन्टु माइनस 2 बाई 3 गर्दा के आउँछ त? यो 3ले 2 जार काटिन्छ, 2 इन्टु 2 माइनस 4 आउने रहेछ होइन त। भनेपछि यो के भयो त? माइनस 4। अब यो दुइटा एड गर्नु, माइनस 5 माइनस 4 भनेको माइनस 9 हुने भयो। त्यसपछि फेरि यो कोलम सिफ्ट हुन्छ, कोलम सिफ्ट हुँदा मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन, माइनस 2 बाई 3ले एले मल्टिप्लाई गर्ने। अब यो दुइटा मल्टिप्लाई गर्नु भने के हुन्छ? 3 3 जार 9 अनि 2 3 जार 6 हुने भयो। त्यसपछि माइनस माइनस प्लस हुने भयो, भनेपछि 6 आउने रहेछ होइन। 9 2 जार 18 भयो, 18 बाई 3 गर्दा 6। अनि यो दुइटा एड गर्नु पऱ्यो, 6 माइनस 3 भनेको 3 हुने भयो। भनेपछि फेरि यो यता कोलम सिफ्ट गर्दा मल्टिप्लाई गर्नु पऱ्यो माइनस 2 बाई 3ले। भनेपछि अब फेरि मल्टिप्लाई गर्नुभयो भने 3 3 काटिने भयो, माइनस 2 चाहिँ बच्ने भयो होइन। अब 2 माइनस 2 भनेको 0। ल भनेपछि अब हाम्रो रिमाइन्डर सरी क्वोसेन्ट लेखौँ पहिला। भनेपछि हाम्रो क्वोसेन्ट भनेको के आयो त? यी 3ले हामीले डिभाइड गर्न बाँकी नै थियो, भनेपछि पहिला 1 बाई 3 लेख्नु पऱ्यो। त्यसपछि चाहिँ यो यहाँ क्युब छ भनेपछि क्वोसेन्ट स्क्वायरबाट सुरु हुने भयो होइन।
minus 9x plus 3। ल त्यसपछि रिमाइन्डर भनेको चाहिँ लास्टमा बचेको 0 भनेपछि अब यसलाई 3ले डिभाइड गरिदिनु के आउँछ, 6 बाई 3 भनेको 2x square, 9 by 3 भनेको 3x, अनि त्यसपछि प्लस 3 बाई 3 भनेको 1 आयो होइन। ल यो चाहिँ भयो हाम्रो क्वोसेन्ट, यो चाहिँ भयो हाम्रो रिमाइन्डर। भनेपछि यसरी हामीले डिभाइड गर्न सक्यौँ होइन। ल त्यसपछि अब अर्को क्वेसनमा जाउँ। यो थियो क्वेसन नम्बर कति त, सीको गरेको थियौँ। अब क्वेसन नम्बर डी र ई पनि गरौँ। ल यो क्वेसनहरू पनि एकदम सिमिलर नै छ होइन। क्वेसन नम्बर डीमा जाउँ है त पहिला। ल क्वेसन नम्बर डीमा यसमा डिभाइडेन्ड के दिइरहेछ, सोलुसन गिभन डिभाइडेन्ट भनेको dividend is equal to 3x cube minus 13x square plus 16। अब सुरुको स्टेप भनेको हाम्रो के हो, यो स्ट्यान्डर्ड फर्ममा छ कि छैन त्यो चेक गर्ने। यो स्ट्यान्डर्ड फर्ममा छ त छैन, किन भन्दा यक्स क्युब छ, स्क्वायर छ, तर यक्सवाला टर्म छैन। भनेपछि के गर्नु पर्यो त, writing this in standard form. ल स्ट्यान्डर्ड फर्ममा लेख्दा के हुने भयो त, पिएक्सको भ्यालु यही 3x cube, क्युबवाला टर्म पनि भयो, स्क्वायरवाला टर्म पनि भयो, यक्सवाला टर्म चाहिँ 0 राखिदिनु पऱ्यो होइन। त्यसपछि यो कन्सट्यान्ट टर्म कति त 16 होइन, कन्सट्यान्ट। ल यति भइसकेपछि अब हाम्रो डिभाइजर चाहिँ के भनिरहेछ, डिभाइजर चाहिँ फेरि 3x minus 4 भनिरहेछ। भनेपछि यसलाई यक्स माइनस एसँग कम्पेयर गर्नु छ भने पहिला त के गर्नु पऱ्यो, 3 कमन लिनु पऱ्यो, त्यसपछि x minus 4 by 3 हुने भयो। अब चाहिँ हामीले के गर्छौँ त, comparing x minus 4 by 3 with x minus a होइन त। यो गऱ्यो भने ए को भ्यालु के आयो त, 4 बाई 3 आयो। ल भनेपछि हामीले यो गऱ्यौँ भने हामीले अहिले केले मात्रै डिभाइड गर्दैछौँ, यति टर्मले मात्रै। अब 3ले चाहिँ क्वोसेन्ट आइसकेपछि त्यसपछि मात्रै डिभाइड गर्छौँ हामीले होइन। ल भनेपछि अब टेबलमा लेख्नु पऱ्यो होइन, युजिङ सिन्थेटिक डिभिजन। सिन्थेटिक डिभिजनको लागि पहिला त के लेख्छौँ, ए को भ्यालु लेख्छौँ 4 बाई 3, त्यसपछि कोफिसियन्टहरू लेख्छौँ। कोफिसियन्टहरू के के छ त, यो स्ट्यान्डर्ड फर्ममा आएको चाहिँ लेख्नु पऱ्यो है। यो हेर्दै 3 छ एक्स क्युबमा, त्यसपछि स्क्वायरमा माइनस 13, त्यसपछि 0 छ, त्यसपछि 16, लास्टको भ्यालुलाई हामीले छुट्टै लेख्छौँ। ल यो भयो। त्यसपछि अब हामीले के गर्छौँ त, अगाडि भनेको स्टेपहरू फलो गर्छौँ होइन। सुरुकोलाई एज it is हामीले तल लेखिदिन्छौँ, त्यसपछि हामीले कोलम सिफ्ट गर्दा चाहिँ एले मल्टिप्लाई गर्छौँ, 3 3 काटियो, 4 बच्यो होइन। त्यसपछि के भयो त, यो दुइटालाई एड गर्छौँ भनेपछि माइनस 13 प्लस 4 भनेको माइनस 9 हुने भयो। त्यसपछि फेरि कोलम सिफ्ट गर्छौँ, कोलम सिफ्ट गर्दा मल्टिप्लाई गर्नुपर्छ भनेपछि के कति आउनु भयो त, 3 3 जार 9 भनेपछि 4 3 जार 12, त्यो माइनस 12 हुने भयो होइन त हो। भनेपछि अब माइनस 12 प्लस 0 भनेको माइनस 12 नै हुने भयो। फेरि हामीले कोलम सिफ्ट गर्दैछौँ, कोलम सिफ्ट गर्दा के गर्ने, into 4 by 3 into a गर्नुपर्छ। भनेपछि 3 इन्टु 12 बाई 3 भनेको 4 आउँछ, 4 इन्टु 4 16, साइन चाहिँ माइनसमा, 16 माइनस 16 भनेको 0 आयो होइन। यो चाहिँ भयो हाम्रो के त, रिमाइन्डर। ल रिमाइन्डर 0 आयो। अनि त्यसपछि हाम्रो क्वोसेन्ट चाहिँ के आउने भयो त, क्वोसेन्ट चाहिँ ई, अहिले हामीले यसले मात्रै डिभाइड गरेका छौँ, यो 3ले डिभाइड गर्न बाँकी थियो होइन। भनेपछि अब 3ले डिभाइड गरौँ अब। त्यसपछि यो चाहिँ के हुने भयो, हाम्रो यो पावर 3मा छ भने स्क्वायरबाट सुरु हुन्छ होइन, माइनस 9x minus 12 भनेको के आयो त, यो 3ले डिभाइड गऱ्यो भने यक्स स्क्वायर, यसलाई 3ले डिभाइड गऱ्यो भने माइनस 3x, यसलाई 3ले डिभाइड गऱ्यो भने माइनस 4 हो। यो चाहिँ भयो क्वोसेन्ट। त्यसपछि रिमाइन्डर चाहिँ के आएछ, 0। ल अब यति भएपछि क्वेसन नम्बर ईमा जाउँ है त। अब ल यो पनि ठ्याक्कै क्वेसन नम्बर डी जस्तै छ है। यसको फुल प्रोसेसहरू स्टेपहरू हेर्नु छ भने चाहिँ योबाट हेरेर कपी गर्दा हुन्छ हजुरले होइन। अहिले चाहिँ मैले डाइरेक्ट स्टेपहरू मात्रै देखाइदिन्छु है त। ल अब यो के छ त? स्ट्यान्डर्ड फर्ममा छ त यो? छैन हैन, किन भन्दा यो 3 पछि एकैचोटि कन्सट्यान्ट आएको छ, फेरि स्क्वायर छ हैन। यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो भने के त? पहिला क्युब लेख्ने, त्यसपछि स्क्वायरवाला टर्म लेख्ने, त्यसपछि पावर 3 पावर 2, त्यसपछि पावर 1, 1 वाला छ त यहाँ, यक्सवाला छैन भनेपछि 0 इन्टु यक्स लेख्नु पर्यो, त्यसपछि चाहिँ कन्सट्यान्ट भनेको -4। त्यसै गरी यसलाई चाहिँ हामीले कसरी लेख्नु पर्यो त? 3 कमन लिनु पर्यो, यक्स प्लस 2/3 भनेर लेख्नु मिल्छ हैन। यसलाई चाहिँ हामीले अब यक्स माइनस एसँग कम्पेयर गर्नु पर्यो, कतिलाई त? यसलाई हैन। यसलाई यदि एक्स माइनस एसँग कम्पेयर गर्यो भने ए को भ्यालु के आउने भयो त? -2/3 आउने भयो हैन। हो, भनेपछि पहिला हामीले यसले डिभाइड गर्छौँ र लास्टमा आएको क्वोसेन्टलाई 3ले डिभाइड गरिदिन्छौँ है त। ल, त्यसो भए अब ए को भ्यालु -2/3 आइसक्यो। त्यसपछि हामीले कोफिसियन्टहरू लेख्ने, यो स्ट्यान्डर्ड फर्मको कोफिसियन्टहरू 6, त्यसपछि 13, त्यसपछि 0, त्यसपछि -4 हैन। त्यसपछि टेबल बनाउँछौँ, यो भइहाल्यो। त्यसपछि अब के गर्छौँ त? यो सुरुको भ्यालु एज it is 6 नै हुने भयो। त्यसपछि कोलम सिफ्ट गर्दा चाहिँ के गर्छौँ, यसले ए भन्ने भ्यालु जुन -2/3 छ त्यसले चाहिँ मल्टिप्लाई गर्छौँ। भनेपछि 6 इन्टु -2/3 कति हुन्छ? 6 2 जार 12 हुने भयो, 12/3 भनेको 4, साइन चाहिँ के हुने भयो? -4। भनेपछि 13 माइनस 4 9, अनि फेरि यो 9 यता आउने भयो, कोलम सिफ्ट गर्दा मल्टिप्लाइड बाई -2/3 हैन। ल, अब यो गर्दा 9 2 जार 18/3 भनेको 6, साइन चाहिँ -6। ल, अब यो दुइटा एड गर्नु भने -6 नै हुने भयो, फेरि यो यता चेन्ज हुने भयो हैन। यतापट्टि कोलम सिफ्ट गर्दा चाहिँ फेरि मल्टिप्लाइड बाई -2/3 भनेपछि माइनस माइनस प्लस आउने भयो। त्यसपछि 6 2 जार 12/3 गर्दा 4 आउने भयो। अब 4 माइनस 4 0 भनेपछि यसमा पनि के आयो त? यो 0 चाहिँ रिमाइन्डर हुने भयो, रिमाइन्डर is 0 भन्नु पऱ्यो लास्टमा। र हाम्रो क्वोसेन्ट चाहिँ के आयो त? क्वोसेन्ट चाहिँ के हुने भयो? क्वोसेन्ट भनेको चाहिँ यहाँ क्युब छ हैन, क्युब भनेपछि स्क्वायरमा हुनु पर्यो, स्क्वायरमा 6x square plus 9x अनि यो -6। त्यसपछि हामीले यो 3ले डिभाइड गर्न अझै बाँकी छ भनेपछि त्यो 3ले पनि डिभाइड गरौँ। ल, भनेपछि 3ले डिभाइड गऱ्यो भने यो 2x square plus 3x अनि यो -2 हुने भयो नि त। हो, यो चाहिँ भयो क्वोसेन्ट। ल, यसरी हामीले डिभाइड गर्न सक्छौँ होइन त। ल ल, भनेपछि क्वेसन नम्बर 1 पनि हामीले गऱ्यौँ, त्यसपछि 2 को पनि गर्न सक्यौँ। त्यसपछि यसमा सिधै एक्स माइनस ए को फर्महरूमा थियो होइन यिनीहरू, त्यो टाइपको पनि गर्न सक्यौँ। त्यसपछि यिनीहरूलाई जुनमा 2x अथवा 3x होइन यस्तो छ भने चाहिँ के गरौँ त, यसमा 3 कमन लियौँ, एक्स प्लस 2/3। त्यसपछि यसलाई चाहिँ हामीले एक्स माइनस एसँग कम्पेयर गरेर ए को भ्यालु -2/3 यसरी निकालेको थियौँ र लास्टमा जुन हामीले सल्भ गरेर आएको क्वेसनलाई फेरि 3ले चाहिँ छुट्टै डिभाइड गरेको थियौँ होइन त। हो, भनेपछि यसरी हामीले गर्न सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 5 मा जाउँ है त। ल ल, अब यो क्वेसन नम्बर 5 मा जानु अघि चाहिँ मैले के लेखेँ भन्दा डिभाइडेन्ट भनेको चाहिँ के हुन्छ त, divisor into quotient plus remainder हुन्छ होइन। ल, भनेपछि यसमा यो डिभाइजर हो, यो डिभाइजर हो, यो डिभाइजर हो, यसलाई हामीले डिभाइड गर्नुपर्ने हो। यिनीहरू डिभिडेन्ट हो होइन, योहरू डिभिडेन्ट हो र त्यसपछि क्युएक्स भनेको क्वोसेन्ट हो, आर भनेको चाहिँ रिमाइन्डर हो होइन। यति कुरा थाहा भयो भने सकिहाल्नुहुन्छ। अब ल, अब क्वेसन नम्बर एमा जानु पर्यो। Find the value of QX र आर भनेको सबैमा त्यही क्वोसेन्ट र रिमाइन्डर चाहिँ सोधेको छ होइन, भनेपछि त्यही सिन्थेटिक डिभिजनबाटै गर्ने हो सबै। ल, अब यो फर्स्ट क्वेसनमा के छ त, डिभाइडेन्ट भनेको के छ, डिभाइडेन्ट भनेर हामीलाई के दिइरहेछ त, 2x cube minus 7x square plus x plus 10 होइन। यो चाहिँ स्ट्यान्डर्ड फर्ममा छ त, छ। This is in standard form, standard form होइन, पहिल्यै स्ट्यान्डर्ड फर्ममा छ भने केही चेन्ज गर्नु परेन होइन। ल, त्यसपछि डिभाइजर चाहिँ के छ त, डिभाइजर भनेको एक्स माइनस 1 छ। अब यसलाई के गर्ने, कम्पेयरिङ विथ विथ यक्स माइनस एसँग कम्पेयर गर्नु पऱ्यो होइन। त्यो गर्दा ए को भ्यालु कति आउँछ त? 1 आउने भयो। ल भनेपछि अब युजिङ सिन्थेटिक डिभिजन, सिन्थेटिक डिभिजन। ल अब सिन्थेटिक डिभिजन युज गर्यो भने कसरी गर्ने त? सुरुमा ए को भ्यालु 1 राख्ने, त्यसपछि कोफिसियन्टहरू 2 छ, त्यसपछि -7 छ, त्यसपछि 1 छ होइन, 1 छ, त्यसपछि 10 छ, यसलाई पनि सेपरेट गरिदिने। ल यो भयो। अब सिन्थेटिक डिभिजनको कम्प्लिट स्टेपहरू त यत्रो क्वेसनहरू गरिसक्नु भयो होइन, आइहाल्छ हजुरलाई। सुरुकोलाई जस्ताको तस्तै, त्यसपछि कोलम सिफ्ट गर्दा एले मल्टिप्लाई गर्ने, 2 1 जा 2, त्यसपछि यिनीहरूलाई एड गर्ने -5 आयो, त्यसपछि फेरि कोलम सिफ्ट गर्दा एले मल्टिप्लाई गर्ने -5 भयो, -5 प्लस 1 गर्दा -4, फेरि कोलम सिफ्ट गर्दा एले मल्टिप्लाई गर्ने -4, भनेपछि यो एड गर्नु भने 6 चाहिँ रिमाइन्डर भयो। भनेपछि हाम्रो क्वोसेन्ट चाहिँ के रहेछ? क्वोसेन्ट भनेको 2, अनि यहाँ एक क्युब छ भने स्क्वायरबाट सुरु हुन्छ, 2x square minus 5x minus 4, र रिमाइन्डर भनेको 6 आयो होइन। हो भनेपछि यसरी नै हामीले गर्न सकिहाल्यौँ। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ है त। सबै क्वेसनहरू एकदमै सजिलो छ यो होइन, एउटै एउटै टाइपको छ सबै। ल अब यो क्वेसन नम्बर बीमा चाहिँ यो जुन हामीलाई डिभाइडेन्ड दिइरहेको छ यो स्ट्यान्डर्ड फर्ममा छ त? छैन। भनेपछि के भन्नु पऱ्यो यसमा? This is not in. अब कम्प्लिट स्टेपको लागि चाहिँ यो क्वेसन ए नम्बरको जसरी नै हजुरले गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ मैले ठ्याक ठ्याक कुन कुन स्टेप हो त्यो त्यो लेखिदिन्छु है त। This is not in standard form होइन। भनेपछि so writing in standard form, writing in standard form, standard फर्ममा लेख्दा चाहिँ के हुने भयो त? पिएक्स is equal to सुरुमा क्युबवाला टर्म, त्यसपछि स्क्वायरवाला टर्म थिएन होइन यसमा, भनेपछि 0 इन्टु एक्स स्क्वायर, त्यसपछि यक्सवाला टर्म पनि छ, कन्सट्यान्ट पनि छ। र त्यसै गरी यसमा डिभाइजर भनेको चाहिँ के छ? यक्स प्लस 2। अब यसलाई केसँग कम्पेयर गर्ने? यक्स माइनस एसँग कम्पेयर गर्यो भने के आउँछ त? ए को भ्यालु -2 आउँछ होइन। हो त्यो चाहिँ लेख्नु पऱ्यो हजुरले। भनेपछि ए को भ्यालु आइसक्यो। अब ए को भ्यालु आयो र कोफिसियन्टहरू के के त? एक्स क्युबको 1, स्क्वायरको 0, यक्सको -19 र -30। भनेपछि यसरी हामीले टेबल बनाउनु पऱ्यो। त्यसपछि हजुरलाई अब यसपछि त गर्न आइहाल्छ होइन। सुरुको सिधै तल, त्यसपछि कोलम सिफ्ट गर्दा इन्टु -2 गर्नु पऱ्यो, एले मल्टिप्लाई भनेको -2 आयो, यो -2, फेरि -2ले मल्टिप्लाई गर्नु पऱ्यो, -2 into -2 minus minus plus हुन्छ। भनेपछि अब -19 प्लस 4 भनेको -15, फेरि यसलाई के गर्ने? कोलम सिफ्ट गर्दा -2ले माइनस इन्टु माइनस प्लस 30 हुने भयो, भनेपछि 0 आयो रिमाइन्डर होइन। ल भनेपछि हाम्रो क्वोसेन्ट के आयो त? यहाँ केमा थियो? क्युबमा छ भनेपछि स्क्वायरमा हुनु पऱ्यो, x square minus 2x minus 15 भयो र रिमाइन्डर भनेको 0 आयो। ल यति नै थियो होइन, केही गाह्रो छ त यसमा? केही गाह्रो छैन होइन। ल त्यसपछि थर्ड क्वेसनमा गरौँ। ल ल अब यो क्वेसनहरू गर्नलाई अझै हजुरलाई अप्ठ्यारो लागिरहेछ भने चाहिँ यो फुल कोर्सको भिडियो, कन्सेप्टवाला भिडियो चाहिँ मैले राखिदिएको छु होइन यही च्यानलमा, त्यो चाहिँ हजुरले एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र त्यसै गरी क्लास 9 अप्सनल म्याथको जुनसुकै टपिक खोजे पनि हजुरले यो च्यानलमा पाउनुहुन्छ। अब त्यसको लागि चाहिँ अब हजुरले सकेसम्म धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनु, त्यसपछि सब्सक्राइब गरिदिनु है त च्यानललाई। ल अब यो के छ त? यो स्ट्यान्डर्ड फर्ममा छैन, त्यसो भए स्ट्यान्डर्ड फर्ममा लेखौँ। यक्स क्युब प्लस 0 यक्स होइन, यक्स हो त यक्स स्क्वायर होइन, क्युब पछि स्क्वायर, त्यसपछि यक्सवाला टर्म त यहीँ छ, त्यसपछि -20 र यसलाई ए को भ्यालु के आउने भयो त? यक्स माइनस एसँग कम्पेयर गर्दा -1 आउने भयो। त्यसो भए टेबल बनाऊ। अब सुरुमा ए को भ्यालु, त्यसपछि 1 अनि 0 अनि -21 र -20। ल ओके, भनेपछि अब कसरी गर्ने त? सुरुकोलाई जस्ताको तस्तै, त्यसपछि कोलम सिफ्ट गर्दा -1ले मल्टिप्लाई गर्ने, -1 आयो, यो -1 एड गरेर त्यसपछि फेरि कोलम सिफ्ट गर्दा -1ले मल्टिप्लाई गर्ने, 1 आयो, यो गर्दा -20 आयो, फेरि कोलम सिफ्ट गर्दा -1ले मल्टिप्लाई गर्ने, यो 20 आयो, 20 माइनस 20 0। भनेपछि हाम्रो क्वोसेन्ट के आयो त? यहाँ क्युबमा छ भनेपछि एन्सर स्क्वायरमा आउनु पऱ्यो, x square minus x minus 20। ल यति त हो हैन, रिमाइन्डर चाहिँ 0। ल यति गर्न सक्नुभयो भने सिन्थेटिक डिभिजनको कुनै पनि टाइपको क्वेसन चाहिँ हजुरले गर्न सक्ने हुनुभयो है त। अब संसारको कुनाको जुनसुकै क्वेसन सोधे पनि यो सिन्थेटिक डिभिजनसँग रिलेटेड हजुरले सजिलै गर्न सक्ने हुनुभयो होइन त। ल ठिक छ। ल अब यो चाहिँ थियो एक्सर्साइज 1.2c, र यो सँगै चाहिँ हामीले पोलिनोमियल भन्ने च्याप्टर चाहिँ सकिसक्यौँ होइन। अब पोलिनोमियल सकिसकेपछि यसपछि चाहिँ हामीले इनइक्वालिटी भन्ने च्याप्टर टपिक चाहिँ पढ्छौँ होइन, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गरिदिनु र च्यानललाई, यो भिडियोलाई र कम्प्लिट प्लेलिस्ट पनि छ यही च्यानलमा, त्यसलाई पनि सकेसम्म सेयर गरिदिनु। र केही हजुरलाई कन्फ्युजहरू त्यस्तो केही लाग्छ अथवा चाहिँ मैले पढाएकोमा केही अझै सुधार गर्न सकिन्छ भने चाहिँ त्यो कमेन्ट गरिदिनु है त। ल के के कुराहरू हजुरलाई लाग्छ त्यो सबै कमेन्ट गरिदिनु न। ल हस्, thank you.